शिक्षकले देशभरि यो तीनजना नेतालाई घुँडा टेकाइदिन्छ। यो तीनजना नेताले यो देशलाई बर्बाद गरेको छ। टिचरलाई बाध्य तुल्याएको छ यो आन्दोलन गर्न।
बालेन सरले हामीलाई जे होस् एकदम राम्रैसँग प्रशंसा गर्नुभएको छ।
कामरेड केपी ओली, शेरबहादुर देउवा, प्रचण्डले गर्दा शिक्षकहरू अहिले यो दुख भोगिरहेका छन्।
नमस्कार, म कृष्ण कटेल। शिक्षकहरू सडकमा छन्। माइतीघरदेखि बानेश्वरसम्म आज तेस्रो दिन पनि उहाँहरूको आन्दोलन जारी छ।
तीन नेताहरू एनसेललाई ऋण माफ गर्नु पर्यो, भ्रष्टाचार गर्नु पर्यो, तिनीहरूको मिलोमतो हुन्छ। सरकारमा बस्दाले 65% देशलाई लुटेको छ भने विपक्षका नेताले 35% लुटेर यो देशलाई बर्बाद गरेको छ। शिक्षकको मागहरूलाई यिनीहरूले अविलम्ब पुरा गरोस्, नत्र मिसन 2084 मा तीनजना नेताहरूको पत्ता साफ हुन्छ।
हामी शिक्षक भनेको एउटा समाजलाई अगाडि बढाउने मुख्य तत्त्वको रूपमा चिनिन्छौँ हैन, मार्गदर्शकको रूपमा।
हजुर हजुर।
त्यसकारणले हामीले चाहिँ अब यी बोट बिरुवालाई माया गर्ने, फोहोरहरू जथाभावी नफाल्ने, यदि कतै छरिहालेका छन् भने पनि उठाउने, सफा गर्ने कामहरू चाहिँ गरिरहेका छौँ।
वास्तवमा देशैभरिबाट शिक्षकहरू जसले देशभरिका बालबालिकाहरूको भविष्य, शैक्षिक भविष्यलाई हत्केलामा बोकेर हिँड्नु भएको छ, आफ्नो ज्ञान मार्फत बाँड्दै हुनुहुन्छ र भोलिको देशको भविष्य, शैक्षिक र एउटा प्राज्ञिक भविष्य पनि उहाँहरूको हातमा छ।
मेरो नाम बबिना छेत्री, म चितवनबाट सर।
कहाँदेखि आउनुभयो तपाईँ? अनि हजुरको नाम म्याम?
मेरो निर्मला भट्टराई, म ललितपुर।
कहाँदेखि हजुर? हजुरको शुभ नाम?
हजुर, मेरो सङ्गीता दाहाल, म काठमाडौँ जिल्लाबाट।
अनि यो जुन अहिलेको आन्दोलनमा स्वयंसेवकको भूमिका कस्तो हुन्छ यहाँ?
अब हामीले चाहिँ यो आन्दोलनलाई सफल बनाउनको लागि सहयोग गर्ने, अब भिडलाई व्यवस्थापन गर्ने हैन, नराम्रा गतिविधिहरू अब कतै कहीँ कतै भइहालेछन् भने पनि अब हुन नदिने, जे व्यवस्थापन गरेर राम्रोसँग यसलाई सुचारू गरेर अगाडि बढाउनको लागि सहयोगीको भूमिका खेल्ने।
हजुर। हजुर, पक्कै पनि तपाईँहरूको आन्दोलनको ऐक्यबद्धता अथवा विशेष गरी चाहिँ सराहना चाहिँ काठमाडौँका मेयर बालेन शाहले पनि गरेका छन्, जुन यहाँहरूको यत्रो भिड तर सभ्य आन्दोलन भनेर कतै कतै केही भनेपछि यहाँको आइल्यान्डका बोर्ड बिरुवादेखि यहाँको फोहोर मैला पनि नहोस् भनेर तपाईँहरू सचेत हुनुहुन्छ होला नि।
हजुर, एकदम एकदम।
नेपाल शिक्षक महासङ्घका महासचिव हुनुहुन्छ तुलाबहादुर थापा। नमस्ते हजुर।
नमस्ते।
कति दिनसम्म हो तपाईँहरू सडकमा?
सडकमा त हाम्रो माग पुरा नहुन्जेलसम्म चाहिँ हामी सडकमा छौँ।
हजुर, भनेको यहाँ धेरैले आरोप पनि लगाइसके, पढाउनु पर्ने शिक्षकहरू सडकमा आन्दोलन ढुङ्गामुढामा उत्रिए भनेर तपाईँहरूलाई ट्याग छ, आरोप छ।
कसले भन्छ ढुङ्गामुढा हान्यो भनेर? ढुङ्गामुढा हान्यो भनेर कसले भन्छ? नाम भन्नु नि।
यद्यपि सङ्गठित भएर सडकमा आइसकेपछि आवत जावतमा समस्या भइसकेपछि मान्छेले कुरा काट्दा रहेछन् क्या सर।
होइन, सडकमा आयो भन्दैमा ढुङ्गामुढा गर्यो भन्नु उनीहरूको बुझाइमा नै होला।
तर तपाईँहरूको त प्रशंसा काठमाडौँका मेयर बालेन शाहले नै प्रशंसा गरिसके।
होइन, लाखौँ शिक्षकहरू सडकमा आइसकेपछि त सडक जाम हुने कुनै सामान्य कुरा हो।
हो, जे होस् यहाँहरूको सभ्य आन्दोलन भयो भन्ने कुरा आयो।
सभ्य आन्दोलन, हामी सभ्य आन्दोलन गर्छौँ, यसमा दुई मत छैन।
हजुर हजुर, तपाईँहरूको माग धेरै बाहिर आइसक्यो है।
अब हामी
तपाईँहरूको विषयमा धेरैलाई थाहा भइसक्यो।
राज्यले हो,
धेरैले सस्तो हिसाबमा सबैभन्दा जान्ने हिसाबमा चाहिँ के भने शिक्षकले तलब बढाउनु पर्यो भनेर आन्दोलन गरे भन्ने आयो।
होइन, हामीले त हाम्रा वास्तविक मागलाई अगाडि सारिरहेका छौँ। तलब बढ्यो भने कसले भन्यो? तलब बढाइकन चाहिँ आन्दोलन गर भन्ने मान्छे को?
हजुर,
त्यो मान्छे भन्दैन नि कुरो।
तलब बढाउनु पर्छ भन्ने आन्दोलन होइन यो त्यसो भए।
तलब बढाउनुपर्छ भन्ने आन्दोलन त हो।
हजुर,
पहिलो कुरो त दरबन्दी कायम गर्नु पऱ्यो नि।
हो, तर पनि
विद्यालयमा काम गर्ने राहतका साथीहरूको, विद्यालय कर्मचारीहरूको, इसिडीहरूको दरबन्दी कायम गर्नु पऱ्यो।
हजुर,
दरबन्दी कायम गरिसकेपछि नेपाल सरकारले तोकेको न्यूनतम दरबन्दीमा रहेको स्केल छ त्यो त पाउनु पऱ्यो नि त।
कतिको सङ्ख्यामा हुनुहुन्छ अहिले सडकमा तपाईँहरू? कतिको?
जिन्दाबाद, जिन्दाबाद।
विगतमा पनि हामीले भेटेका थियौँ तपाईँलाई। सर नमस्ते, शुभ नाम सर?
नमस्ते, करुण प्रसाद यादव।
यस अगाडिको आन्दोलनमा पनि तपाईँलाई मैले सडकमै भेटेको थिएँ होइन?
भेट्नु भएको थियो।
आज पनि सडकमै हुनुहुन्छ।
हुनु सडकमा छु।
शिक्षकहरूलाई पनि यो घामको पसिनाको सडकको आन्दोलनको अनुभूति हुने भयो। अब यो बाध्यता हो कि रहर हो?
हुनुभयो। बाध्यता हो यो देशका तीनजना नेता
यो अवस्थामा त शिक्षक मात्र होइन, कहिलेकाहीँ त डाक्टरहरू पनि सडकमा आउँछन्। विभिन्न पेसाकर्मी किन यसरी सडकमा आइरहनु परेको छ?
सबै कर्मचारी,
सरकारलाई के भन्नुहुन्छ तपाईँ?
त्यही त त्यो सरकारलाई यदि होइन
व्यक्तिलाई आरोप नलाउनु न, केपी प्रचण्ड देउवालाई आरोप नलाउनु, सिस्टमलाई आरोप लाउनु न।
हजुर के सिस्टम, त्यही त सिस्टम नभएर हो यो अवस्था आएको हो।
सिस्टम होला सरकारमा पुग्ने सत्तामा।
यदि यो तीनजना नेतालाई यदि बुद्धि पलाएछ भने यो देशका हरेक नागरिकलाई सबै सुविधाहरू दिएर कर्मचारी होस् या आम जनता होस्, सबैको माग पुरा होस्, सबैलाई राम्रो न्याय होस्, र यो देशलाई उन्नतितर्फ लगोस् भन्ने शुभकामना दिन चाहन्छु।
हजुर, अब जसरी तपाईँहरू यो चरणमा आन्दोलनमा हुनुहुन्छ, अर्को वर्ष पनि सायद तपाईँहरूलाई हामीले सडकमै भेट्नुपर्ने हो कि के हो?
त्यो भन्न सकिँदैन होइन। यसपालि हामीहरू सडकबाट जबसम्म हाम्रो समय सम्बोधन हुँदैन, माग पुरा हुँदैन भने सडकबाट हामीहरू जाने छैनौँ।
हो, आजको यो अहिलेको चरणको निर्णायक हो त्यसो भए तपाईँहरूको।
अन्तिम लडाइँ हो, या मर्छौँ या यो पुरा गराउँछौँ।
हजुर, किनभने ए मार्ने चाहिँ होइन त्यसो भए, या मर्छौँ या पुरा गराउँछौँ।
होइन, मार्ने काम हाम्रो शिक्षकको होइन, मर्छौँ पुरा गराउँछौँ।
हजुर, पुरा हुन्छ सर?
हुन्छ,
पुरा हुने सम्भावना एकदमै हुन्छ, हुन्छ, निश्चित छ, हुन्छ।
100% आशमा हामी छौँ, हाम्रो माग पुरा हुन्छ।
शिक्षकहरूको आन्दोलन रचनात्मक भइरहेको छ, वाद्यवादन सहित हुनुहुन्छ। नमस्ते सर, शुभ नाम सर?
हजुर नमस्कार, मेरो बलबहादुर रायमाझी, म अर्घाखाँचीदेखि।
कहाँदेखि हजुर? ए, अनि तपाईँहरू रचनात्मक आन्दोलन हो यो, मादल, मुरली, बाँसुरी, झ्याम्टा,
हजुर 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 एकदम। बाँसुरी हजुर, अनि झम्टा, अनि सारङ्गी पनि छ, हार्मोनियम पनि छ।
के सांस्कृतिक कार्यक्रम हुँदैछ क्या आज?
अब यो असाध्यै शान्त माहौलमा चाहिँ हामीले हाम्रा सिर्जनाहरू आन्दोलनको एउटा सुन्दर पक्ष पनि हामीले अवलम्बन गरौँ भनेर यो आन्दोलनकै दौरानमा निकालेको सृजनशील कार्यक्रम हाम्रो।
केही सुनाउनुहुन्छ जनतालाई? तपाईँको केही छ?
हजुर अब बाँसुरी छ, सुनाऊँ त?
हजुर, एकदम सर, तपाईँलाई अप्ठ्यारो होला, म मादल समेत।
ल यसो छोडिदिनुहोस्।
मेरो धन भण्डारी, नेपाल शिक्षक सङ्घको केन्द्रीय उपाध्यक्ष, मेरो घर गुल्मी।
हजुर, यो अवस्थामा तपाईँहरू जसरी हुनुहुन्छ नि, अहिले शक्ति कोहीसँग रहेछ भने त टिचरसँग रहेछ होइन?
हजुर हजुर हजुर।
राजावादीको आन्दोलनभन्दा ठुलो, गणतन्त्रवादीको आन्दोलनभन्दा ठुलो देखिन्छ त तपाईँहरूको त मास।
हामी बुद्धिजीवी वर्ग, हामी कलम चलाउने, हामी स्वच्छ तरिकाले यो आन्दोलनमा हाम्रा मागहरू सरकारले जसरी बिचबिचमा हामीले हाम्रा मागहरूलाई सम्झौता गर्यो, सरकारले कार्यान्वयन गरेन, त्यसको लागि सम्झौता गरेका ती सबै जुन जुन छन् ती सम्झौता गरेका शिक्षाका मागहरूलाई अक्षरत ऐनमा कार्यान्वयन गरोस् भनेर ऐन ल्याउनको लागि हामी यो सडकमा उत्रिएका हौँ।
अब यति साह्रो कसरी सङ्गठित हुनुहुन्छ तपाईँहरू?
मेरो जनक देवकोटा। हामी शिक्षकहरू जसरी मिडियाले अथवा अरूले आरोप लाउँछ नि शिक्षकहरूलाई झोले भनेर, वास्तवमा शिक्षकहरू झोले होइनन्।
तपाईँहरूको साझा समस्या हो। हजुर,
शिक्षक कुनै पनि दलसँग आबद्ध छैनन् होला। नैतिक रूपले प्रजातान्त्रिक व्यवस्थामा भोट हाल्न पाउने राइट सधैँ छ।
हो, बिस्तारै बिस्तारै,
खोइ जान्दिनँ त, अगाडि जान्दिनँ,
हो ठिक छ,
मिडियालाई जान्दिनँ, मिडियालाई।
ल ठिक छ, हस् हस् हस्। भनेपछि तपाईँहरू विशुद्ध स्वतन्त्र रङ आउनुभएको छ।
हामी 5 लाख विद्यार्थी शिक्षकहरूको हक हितको लागि यो आन्दोलन गर्दैछौँ। यहाँ कसैको पनि व्यक्तिगत स्वार्थ छैन।
हजुर
हामी सत्तासँग च्यालेन्ज गर्ने पनि होइन। राज्य भनेको हाम्रो अभिभावक हो।
हजुर,
हाम्रो अभिभावकसँग के अनुरोध छ भने तपाईँहरूले शीघ्राति शीघ्र हाम्रो शिक्षकहरूको यो पीडालाई, दुःखलाई, संवेदनालाई बुझेर छिटोभन्दा छिटो शिक्षकको माग पुरा गरिदिनको लागि हामीले यो आन्दोलन गर्न गइरहेका छौँ।
इनरुवादेखि।
शुभ नाम चाहिँ हजुरको?
मेरो सङ्गीता कुमारी पौडेल।
कहाँदेखि भन्नुभयो?
इनरुवा, सुनसरीको इनरुवा।
इनरुवादेखि होइन? अनि काठमाडौँको सडकको घाम कतिको रहेछ त?
ठिकै।
के भन्छ सरकार?
सुनेको छैन।
अनि फेरि सरकारी भनौँ विद्यालयले चाहिँ पर्सेन्टेज कम ल्यायो भन्ने कुरा छ त, विद्यार्थीहरू पास मार्क कम भयो भन्ने कुरा प्रधानमन्त्रीज्यूले नि भन्नुभएको थियो, सुन्नुभयो होला नि म्याम?
सुनियो।
अहिले अभिभावक पनि अलिक कमजोरी छ नि, मोबाइलमा धेरै व्यस्त छन् बालबच्चाहरू।
के भन्न चाहनुहुन्छ सरकारलाई?
विद्यार्थीको चाहिँ सङ्ख्या अनुसार शिक्षकको दरबन्दी नभएको कारण हो।
हजुर, जस्तो यहाँ त फरक फरक हो, 18-19 थरीका शिक्षकहरू सबैको माग हो
गुणस्तरीय शिक्षा को छ? 18-19 थरीको शिक्षक राख्छ अनि कसरी गुणस्तरीय शिक्षा र हो?
भनेको करारको होला, आफ्नो छुट्टै स्थायीको होला, अस्थायीको होला होइन?
हजुर, समग्रमा सबैको समावेश।
विद्यालय कर्मचारीको होला।
सरकारले सुन्छ त्यसो भए। के भन्नुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँ सडकबाट भन्नुहोस्?
ए हाम्रो माग पुरा होस्।
स्वयंसेवकको भूमिका त्यो छ, तपाईँहरूले निर्वाह गर्दै हुनुहुन्छ, तपाईँहरूको शिक्षकहरूको आन्दोलन नै फोहोर गरेको छैन।
हजुर, गरिराखेका छौँ सर। हजुरले देख्न सक्नुहुन्छ नि त, कतै फोहोर देख्नु भएको छ र?
हजुर
छैन होला नि, हेर्दा सफा देखिन्छ।
हजुर
सकेसम्म सकेभर चाहिँ हामीले चाहिँ राम्रोसँग व्यवस्थापन गरेर अगाडि बढाइराखेका छौँ।
हजुर, त्यो हिसाबमा महानगरले चिट काटिरहनु पर्ने अवस्था छैन यहाँको सभ्य आन्दोलनले।
छैन छैन, जहाँसम्म मलाई लाग्छ छैन। हजुर,
र अब हामी जति दिन सडकमा आन्दोलन भएर बस्छौँ, हामी जबसम्म हाम्रो माग सरकारले सुनवाई गर्दैन तबसम्म पनि हामीले यो आन्दोलनलाई सभ्य र भव्य बनाउँछौँ।
हजुर
र एकदमै तपाईँहरूले कुनै डाउटै गर्नु पर्दैन कि हामी शिक्षक भनेका एउटा नमुना मार्गदर्शक हौँ र हामीबाट पनि अरूले सिक्नुहुनेछ।
निरन्तर रूपमा लागिरहन्छौँ।
एकदमै। हजुर के भन्न चाहनुहुन्छ?
हजुर, यो हामी चाहिँ आन्दोलन सफल पार्नको लागि निरन्तर रूपमा लागि पर्नेछौँ। अहिले चाहिँ एकदमै सभ्य तरिकाले अनुशासित भएर हाम्रा मागहरू पुरा नभएसम्म हामी अहिले चाहिँ आन्दोलनबाट पछाडि हट्ने छैन।
हजुर हट्ने अवस्था छैन। तपाईँ शिक्षक भनेको अस्थायी स्थायी करार के के भन्छ नि, थाहै ठिक
म थाई, मावि थाई हो, म 72 सालको थाई हो। अब हामीलाई चाहिँ अहिले होइन हाई सुख भए पनि कतिपय 28 सालमा बनेको ऐनले हाम्रा मुद्दाहरू अझै पनि एड्रेस गरेको छैन।
थाहै भयो भने त हाइसुका छ त, किन सडकमा
हामीलाई नयाँ ऐन चाहियो होइन,
भनेको कतिपय कति समयदेखि थाहै भएकालाई त पेन्सन नहुने भन्ने पनि रहेछ होइन?
त्यो नहुने पनि छ। त्यसपछि गएर अब निजामतीसँगै तुलना गर्ने भयो भने पनि हामी पनि एउटा सच्चा देशभक्त राष्ट्र सेवक कर्मचारी नै हौँ होइन। हामीलाई बढुवाको व्यवस्था छैन।
अब निजामतीले पनि फेरि शिक्षकको जति नै धेरै बिदा चाहियो भन्यो भने के गर्ने?
स्वत अब होइन, बिदा त किन कसरी कुन अर्थमा धेरै छ र हामीलाई सर?
तपाईँहरूले किन बर्खे बिदा, जाडो बिदा, कोही बिदा
छैन नि, छैन। त्यो त तपाईँहरू होइन होइन, त्यो गलत हो। हजुरहरूको बुझाइ पनि गलत हो। हजुरहरूले आफ्नो मिडियाबाट पनि के चाहिँ प्रश्न पारिदिनुहोस्।
प्रश्न पारिदिउँ भने लु तपाईँ
हामीले त्यसरी बढी बिदा खाएका छैनौँ।
छैनौ। हजुर
नियम बमोजिमै हामीले पाउने बिदा उपभोग गरेको हो होइन। त्यसमा निजामती कर्मचारीले पनि त्यो विरोध गर्नुपर्ने ठाउँ चाहिँ छैन।
ओहो कति राम्रो।
हजुर
भनेपछि त हजुरसँग अतिरिक्त क्रियाकलाप अन्तर्गतको ज्ञान पनि रहेछ।
हजुर हजुर, सामान्य प्रकृतिकै यो कलाप्रति रुचि राख्ने एउटा रुचिकार पनि हुँ।
अब शिक्षकहरूको शालीन आन्दोलन, भद्र शिष्ट आन्दोलन र यति प्रतिभाशाली शिक्षकहरूको चाहिँ अनेक किसिमका सांस्कृतिक अथवा साहित्यिक गतिविधिले सरकार मनोरञ्जन मात्रै लिइरहेको छ कि गम्भीर पनि भइरहेको छ?
हामी सरकारको बारेमा विगत 3 दिनदेखि जुन हाम्रो अनवरत रूपमा आन्दोलन चलेको छ, मलाई लाग्छ अलिकता गहन हिसाबले चाहिँ लिइरहेको अवस्था छैन जस्तो लाग्छ।
हो
किन भन्दा अब हिजो मात्र वार्ताको लागि आह्वान गरेको छ सरकारले। हाम्रो आन्दोलन घोषणा हुँदै गर्दा सम्माननीय प्रधानमन्त्रीज्यू एक दिन अगाडि थाइल्यान्ड भ्रमणमा जानु अनि आन्दोलन हुनैकै दिन हाम्रो शिक्षा मन्त्रीज्यू बिरामी पर्नु, यी दुईवटा कुराहरूले म व्यक्तिगत हिसाबबाट भन्दा अलिकता चाहिँ हामीप्रतिको उदासीनताको कारण हो कि उहाँहरूलाई भन्ने कुरा लागिरहेछ।
हजुर हजुर भनेको जति बेला तपाईँहरू सडकमा आफ्नो ध्यानाकर्षण गराउन आउनुभएको छ त्यही बेला कोही विदेश जानुपर्ने, कोही सुत्नुपर्ने अवस्था आयो।
हजुर, यस्तो हेर्नु त यो आन्दोलनले तपाईँको चाहिँ अब त्यो हो कि भन्ने मेरो व्यक्तिगत अड्कल छ, यद्यपि त्यो नहुन पनि सक्छ।
हजुर
तर यो अहिले दसैँ छ, यो दसैँको सन्निकट पर्सि अष्टमी छ, आजसम्म यो आन्दोलन हजारौँ हजार बौद्धिक वर्ग, शिक्षक, गुरु गुरुमाहरू यो सडकमा हुनुहुन्छ। यो कुरालाई सरकारले गहिरो गरिकन मनन नगर्दा मन चाहिँ असाध्यै खिन्नता भएको छ।
एकदमै ठिक छ। तपाईँहरूको सङ्गठित ढङ्गबाट जसरी हुनुहुन्छ, माग पुरा गर भनेको मात्रै छ। यो माग भनिदिनु त मलाई 5वटा तपाईँहरूको छोटोमा भन्नुहोस्।
हाम्रो शिक्षकहरूको आवधिक बढुवा छ, यो विद्यालय कर्मचारी राहत शिक्षकहरूको, यो थायी शिक्षकको आवधिक बढुवा, हाम्रो विद्यालय कर्मचारीहरू बाल विकास विगतमा सहमति एकदम कार्यान्वयन गर्नुपर्छ।
हजुर
अब नेपाल सरकारसँग हामी एकदमै यो शिक्षा ऐन नलाइकन हामी यो नेपाल घर फर्किन्नौँ। शिक्षक आन्दोलन जारी गर्नुपर्छ, शिक्षा ऐन जारी गर्नुपर्छ सरकारले।
हो
अनिवार्य रूपमा जारी गर्नुपर्छ।
विगतमा सम्झौता गरेका मागहरू पुरा गर्न भनेको हो।
हो, कुनै नयाँ माग मागेको होइन तपाईँहरूले?
प्रत्येक माग त होइन, पुरानो हामीले हाम्रो सम्झौता भइसकेको छ।
पुरानो। हजुर
गत साल शिक्षक महासङ्घसँग बसेर भएका सम्झौता भएका मागहरू शिक्षा ऐन मार्फत लागू गर र निकाल भने मात्रै हो। अहिले प्रत्येक माग त हामीले भनेरै सक्दैनौँ, होइन र राजा?
हो हो, नयाँ कुनै माग तपाईँहरूको छैन त्यसो भए पुरानै सहमति कार्यान्वयन गरोस्।
त्यही होइन छ। सहमति कार्यान्वयन गरोस्,
एकदम।
शिक्षा ऐन जारी गर्नु
गत सालको सहमति
हस्।
पर्यो, शिक्षा ऐन जारी गर्नु पर्यो।
कार्यान्वयन गरोस्, कार्यान्वयन गर सरकार भनेर दबाब दिन आएको, सरकारलाई ध्यान आकर्षण गर्न आएको हामी।
सङ्घीय लोकतन्त्र गणतन्त्र आइसकेको सन्दर्भमा चाहिँ शिक्षा ऐन जारी गर्नु पर्यो।